हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया। देशलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू, जीव जीवा। नेपाल हाम्रो जन्मभूमि, नेपाल हाम्रो जन्मभूमि, देश विदेश घुमे तापनि नेपाल हाम्रो जन्मभूमि। चारै दिनको जिन्दगीमा भुलिरह्यो आज, चारै दिनको जिन्दगीमा भुलिरह्यो आज। कसको रह्यो घरदार, कसको रह्यो राजा, कसको रह्यो घरदार, कसको रह्यो राजा। नेपाल हाम्रो जन्मभूमि, नेपाल हाम्रो जन्मभूमि, देश विदेश घुमे तापनि नेपाल हाम्रो जन्मभूमि। सनातनको चोला छोडी दुनियाँको भेष, सनातनको चोला छोडी दुनियाँको भेष, दुनियाँको भेष लिई भुल्यौ स्वर्ग देश, दुनियाँको भेष लिई भुल्यौ स्वर्ग देश। नेपाल हाम्रो जन्मभूमि, नेपाल हाम्रो जन्मभूमि, देश विदेश घुमे तापनि नेपाल हाम्रो जन्मभूमि। लागि आफ्नो पुत्र दिएको, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। खोजी गर्छु।
सबैले भन्नेछौँ।
म तपाईँको मुहार हेर्न चाहन्छु। म तपाईँको मुहार हालेलुया। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन।
हालेलुया।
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 हुन्छ है। यो मत्ती 4 वचनबाट चाहिँ हामी थोरै येशू ख्रीष्टको जीवनलाई पनि हामी भेट्टाउँछौँ। अनि येशू ख्रीष्टको जीवन अनि त्यसपछि उहाँ शरीरमा भइसकेपछि उहाँमाथि आएको परीक्षा उजाड स्थानमा, त्यो कुराहरूलाई अनि त्यो सँगसँगै अनि त्योभन्दा सुरुमा चाहिँ उहाँको बप्तिस्मा है, येशू ख्रीष्टको बप्तिस्मा सँगसँगै चाहिँ उहाँको परीक्षाको कुराहरू हामी देख्दछौँ। अनि हामी थोरै यहाँनिर अलि अगाडि हेर्छौँ, 3:13मा म पढ्दैछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। येशूको बप्तिस्मा भनेको छ माथि। अनि हामी 3:15लाई हामी हेर्छौँ, 16देखि। अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनुभएको र आफूमाथि आइरहनुभएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, "यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।" हालेलुया। है, येशू ख्रीष्ट चाहिँ हामी मानव जातिको पाप, उद्धार अनि मुक्तिको लागि चाहिँ पवित्र आत्माबाट मानव शरीरमा गर्भधारण हुनुभयो। अनि त्यसपछि जन्मनुभयो, हुर्किनुभयो। अनि हुर्किसकेपछि चाहिँ यहाँनिर येशू ख्रीष्ट चाहिँ बप्तिस्मा हुनुभएको छ। अनि हामी यहाँ देख्दछौँ 16मा, होइन, येशूले बप्तिस्मा जसै लिनुभयो, परमेश्वरका आत्मालाई चाहिँ उहाँले ढुकुर झैँ ओर्लिरहनुभएको र आफूमाथि आइरहनुभएको देख्नुभयो है। अनि परमेश्वरका आत्मा चाहिँ त्यही पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँ पवित्र आत्मा चाहिँ उहाँभित्र आउनुभयो। अनि त्यसपछि हामी 4देखि तलतिर हामी हेर्छौँ भनेदेखि उजाड स्थानमा येशू ख्रीष्टको परीक्षा भनेको छ। अनि बप्तिस्मा लगत्तै है। अनि हामी यो बुझौँ कि हामी बप्तिस्मा पाइसकेकोहरूले चाहिँ हामीमा चाहिँ पवित्र आत्मा चाहिँ आइसक्नु भएको छ भनेर है। अनि हामी चाहिँ पवित्र आत्मालाई बोकेर हिँड्ने व्यक्तिहरू हौँ है। अनि पवित्र आत्माको आवाजलाई हामी कतिपय समयमा सुन्छौँ, कतिपय समय सुन्दैनौँ, त्यो हाम्रो आफ्नै ठाउँमा छ। तर यो चाहिँ पक्का हो कि हामी चाहिँ पवित्र आत्मालाई चाहिँ बोकेर हिँड्ने व्यक्तिहरू। हालेलुया। हामी चाहिँ पवित्र आत्माको छाप लगाइसकेको, अनि पवित्र आत्मा चाहिँ हामीमा इन्स्टल है, अहिलेको भाषामा हामी भन्छौँ नि इन्स्टल, हामीभित्र चाहिँ उहाँ भइसक्नु भएको छ, होइन? अनि हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। अनि त्यो चाहिँ हामीले विचार गरौँ। अनि येशू ख्रीष्ट पनि हामी जस्तै दुर्बल शरीर चाहिँ उहाँले पाउनुभएको थियो है। हामी जस्तै दुर्बल शरीर है हो। उहाँ चाहिँ पवित्रतामा चाहिँ उहाँको पवित्र आत्माबाट चाहिँ उहाँको गर्भधारण भएको थियो। हामी जस्तै मानिस जस्तै गरिकन एकअर्कामा इन्टिमेट भएर त्यो हिसाबले चाहिँ गर्भधारण भएको थिएन कि पवित्र आत्माद्वारा, किनकि उहाँ चाहिँ पवित्रतामा चाहिँ कलवरी क्रुसमा चाहिँ के हुनुपर्थ्यो? मर्नु पर्थ्यो है। अनि त्यो भएको कारणले चाहिँ उहाँ पवित्र आत्माबाट चाहिँ मानिसमा हुन्छ नि, दुर्बल शरीर भनौँ है, हाम्रो मानव जातिको शरीर दुर्बल शरीर, अनि मानवमा त्यो उहाँले गर्भधारण हुनुभयो, उहाँ जन्मनुभयो, हुर्किनुभयो, अनि पुरा पवित्रता साथ उहाँले के गर्नुभयो? कलवरी क्रुसमा बलिदान दिनुभयो। अनि के अरे, मृत्युलाई जितिकन 3 दिनपछि बौरी उठ्नुभयो। अनि फरक त्यति मात्रै हो। अनि अरू चाहिँ सम्पूर्ण जति पनि उहाँले पाउनुभएको शरीर थियो, त्यो हामी जस्तै मानव शरीर थियो, होइन? कुट्दाखेरि उहाँलाई कोर्रा लाउँदै गर्दाखेरि उहाँलाई दुख्यो, उहाँ तडपिनुभयो, उहाँ पीडामा हुनुभयो, उहाँको मासुहरू चिरा चिरा परे, रगतहरू बग्यो, होइन? रगत पूर्ण रूपमा बगिसकेर पनि रगतपछि अर्को एउटा व्हाइट ब्लड सेल्स भन्ने हुन्छ, होइन? सेतो रगत पानीको रूपमा त्यहाँनिर बाइबलमा हामी उल्लेखित भेट्टाउँछौँ। अनि त्यो कुराहरू पनि बग्यो। अनि उहाँलाई चाहिँ अति नै हुन्छ नि, अति नै दयनीय हुन्छ नि, दयनीय रूपमा चाहिँ कोर्रा लगायो, क्रुस टाँगियो, किलाहरू ठोकियो, काँडाको मुकुट लगाइयो, त्यो कुराहरू होइन, सम्पूर्ण त्यो चाहिँ उहाँले शरीरमा नै भोग्नुभयो है, शरीरमा नै। अनि उहाँ शरीरमा हामी जस्तै दुर्बल शरीर पाएर पनि तर उहाँ चाहिँ के हुनुभयो? विजय हुनुभयो। हालेलुया।